So hi guys, welcome back to my YouTube channel. चाहिँ मैले दिनभरिमा के के गर्छु भनेर चाहिँ के के गर्छु होइन, के के खान्छु भनेर म देखाउने छु होइन। I don't know मैले दिनभरिमा के के खान्छु मलाई पनि थाहा हुँदैन। So let's start. So म चाहिँ टक्क बाहिर आएर बसेको छु, बाहिरको भ्यू हेर्दै। कस्तो छ के हो? मेरो दिनको सुरुवात तातो पानीबाट भयो। एज युजुअल गाइज, म जहिले तातो पानी खान्छु, किनभने खाली पेटमा तातो पानी खायो भने चाहिँ राम्रो हुन्छ स्किन। तातो पानी खाँदा चाहिँ पहिला खाली पेटमा मलाई यस्तो भमिट आउला जस्तो जस्तो हुन्छ क्या मलाई पहिला, अहिले आउँदैन। अहिले त्यही पनि त्यस्तो धेरै नभए पनि अलिअलि चाहिँ हुन्छ। त्यही हो। अब यस पछाडि म के खाँदैछु भन्ने चाहिँ अहिले म देखाउँदैछु। त्यतिन्जेलको लागि यस्तै थियो। म त मोटाएको रहेछु डेन्जर। सो गाइज होइन, मैले चाहिँ फाइनली चिया भेटेँ। अनि आजको चिया यति मिठो भएको छ होइन, सायद म भ्लग बनाउँदैछु भनेर पनि होला होइन। अनि सुरुमा मलाई राखिदिएको चिया चाहिँ डढेछ क्या, मतलब मम्मीले बिर्सिनु भएको छ। अनि त्यो के भन्छ चिया पकाउने भाँडालाई के भन्छ, दिउरे सबै कालो भएको छ। अहिले एकछिनमा देखाउँछु म, किनभने त्यो चिया डढ्नुको कारणै मलाई मिठो चिया मिल्नु रहेछ नि त होइन। त्यही भएर गाइज जे हुन्छ राम्रैको लागि हुन्छ, स्टे ट्युन हुनुपर्छ है भन्दै होइन। आज चाहिँ मलाई भ्लगिङ गर्नु कस्तो लाज लागिरहेको छ क्या, किनभने मेरो घरमा दुईजना आमा आउनुभएको छ नि त, मेरो मम्मीको मम्मी र अनि बहिनी आउनुभएको छ क्या, मतलब सानीमा र आमा। अनि त्यही भएर मलाई भ्लग गर्न डर होइन, लाज लागिरहेको छ। सो गाइज मैले चाहिँ अहिलेसम्म मुख धोएको छैन होइन, कतिले थाहा पाउनु भयो भएन, कचेरा सचेरा सब देखिरह। अनि ठ्याक्क मैले यहाँ पानी देखेँ होइन, अब यो पानीले यहीँ मुख धोइदिन्छु। यहाँ भन्नाले गमला छ, मुख धुने स्टाइल मेरो खतरा छ। I don't need any face wash. यति भएपछि त संसारै जिते जस्तो भयो भने होइन। मुख पनि धोइयो। अब यसलाई चाहिँ यस्तो गरेर मेन मेन पानी हटाउने। सो गाइज चियाको स्वाद लिनुपर्छ अब चियाको। Mummy mummy सो गाइज अब चाहिँ म के खान्छु भनेर चाहिँ भेट्छु होइन। मेरो अनुहारको अहिले हालत त्यस्तो भएको छ। सायद म आज भिडियो पनि बनाउँछु होला टिकटकमा, मङ्गा दे मुझको लाल परी लाल परी लाल परी भनेर। अनि मेकअप सेकअप गरेर अब लुगा रातो लुगा खोज्नुपर्छ होला। So stay tuned. So guys this is me. अनि यहाँ चाहिँ मैले बनाना खान आँट्दैछु नि। र गाइस यसरी खाने कोला खाने भनेको चाहिँ म एउटा हो घरमा होइन। अब यसलाई यस्तो गरेर हाँडा सर यसरी निकालेपछि खाएपछि बोक्रा फालिराख्ने झन्झट हुँदैन। सो गाइस अब चाहिँ मम्मी किचनमा हुँदो रहेछ होइन, दिउरे देखाउन जाउँ भनेको। अहिले फेरि कतिखेर जे दुर्घटना पनि घट्न सक्छ होइन, त्यही भएर म चाहिँ अब नथाहा पाउने पाराले चाहिँ अब के के पकाउनु हुँदैछ भन्ने त्यो टाइमले जान्छु होइन। अनि म दिउरे देखाउँछु ल त्यही बहानामा। मम्मी के के बनाउनु भयो आज?
आज खसीको मासु, आन्द्रा भुँडी, साग,
भ्लग बनाउन आँटेको खै देखाउनु त। के हो यो?
अचार,
मम्मी यो के हो?
दाल, दही, बोडीको सब्जी, भात, मुन्टा, फर्सीको मुन्टा।
यो के हो भन्छु?
कुन कुन यो हाम्रो सक्खर हो चियामा खाने। यो हाम्रो दुध हो।
अघि डढाएको दिउरे पनि देखाउनु नि।
अघि हामीले चिया पकाउँदाखेरि डढेको दिउरे यस्तो हुन्छ। उ त के अरे विषादी चिज खाएर दिमागले काम नगरेर।
This is me. होइन, देखाइहाल्नु भयो यो दिउरेको हालत होइन। त्यही हो। ल अब खाना खान आँटेको हामी होइन, खाना आँटेको पनि आज मैले खानेको मात्र भ्लग बनाउँछु भनिरहेको छु, फेरि कता कता गइरहेको छ मेरो भ्लग। खानुभन्दा धेरै त बहस भइरहेछ,
यो चार्जर चाहिँ कस्तो रहेछ?
त्यही पनि I will try my best. अब चाहिँ खाना खान आँटेको हामीले होइन। आज हाम्रोमा के के पाकेको छ त देखाइहाल्यौँ। अनि अब खाना चाहिँ खान आँटेको। सो म चाहिँ अब
आइफोन छ त। आइफोन होइन यो। चार्जर होइन। I love
मेरो चार्जर यहाँ छ,
यो चार्जर चाहिँ कसको?
त्यो मम्मीको होला, मम्मीको हौ, सानो बाला मम्मीको हो त्यो।
उसलाई थाहा छैन आफ्नो चार्जर। यो तेरो
म चाहिँ भात खान आँटेको गाइस। हाम्रो आमा हुनुहुन्छ। कस्तो भइरहेछ आमा?
राम्रो
भात हौ मिठो भएको छ है।
मिठो छ,
यता आमाको बहिनी।
मिठो मिठो छ।
आमा तपाईँको कुन बहिनी हो रेणुका सानीमा?
म त काहीँ
काइली सबभन्दा कान्छे अन्जु सानीमा होइन। मिठो छ है। अब गाइस म पनि खाना खान आँटेको, मैले भ्लग बनाउँदैछु नि त।
हेरेँ यहाँ ठिक छ।
यति धेरै भात खान्छु म।
दही मोही छैन।
छैन, पार्दैछु।
अहिले चाहिँ मैले होइन आमा जे जे खान्छु त्यो त्यसको भिडियो बनाएर हाल्छु भनेको छु क्या भ्लगमा, कसलाई होइन सबैलाई हेर्ने जति।
अँ अँ
अनि त्यही भएर
कसले हाल्यो?
मैले
कसले भिडियो बनाएर हाल्नु भनेको?
हाल्छु भनेको छु क्या सबैलाई, जो जसले हेर्छ त्यतिलाई।
कसलाई?
मासुमा रस हाल्नु भएन? मासुमा रस हाल्नु भएन?
मासु के?
रस हाल्नु भएन?
अँ, दाल चाहिँ के रस हाल्नु? के रस मिठो लाग्छ सानो? अहिले जम्मै त्यस्तै हुन्छ।
जाडो जाडोमा
सुप होइन
त के तेल खान्छस्? कुन तेल खान्छस् भने?
धेरै हौ, अलिक पछाडि राख्दा दिन्छ। के गरेको त्यति भयो?
भात कि
हो
यस्तो खाना मेरो हात बाङ्गो बाङ्गो जस्तो रहेछ नि। सिधा गरेर खायो भने त झर्छ भातै,
भन्ने एक्लै भए पनि
होइन देखिँदो रहेछ भनेको।
दुःख गरेर बनायो नि यतिको। के भएको छ त? केही देखिँदैन, हातखुट्टा सुन्दैन, राम्ररी सुन्दैन।
हो, तपाईँले त्यो लगाउनु भएको भएन बोकेर बनेपा।
मैले लगेन बाबा, यहाँ मुनिले गरे तँलाई बिचमा सुताउँछ दोरीले,
ए के अरे?
यहाँ मुनिले त यसले बिचमा सुताउँछ तँलाई।
अन्त घरमा मान्दैन त्यसले
चप्रामा
चप्रा मारीमा हुँदैन ती आज चाहिँ
यहाँ आउँदाखेरि सानसुन आउँथ्यो। म त खै अघाउँदिनँ थिएँ कि खै के खुवाउँथेँ म
अनि बुढा भएर हुन्न।
भात अलिकति।
अहिले हाल्नु त भात। सो गाइस, मसँग चाहिँ अहिले दिउँसोलाई खाना चाहिँ काँक्रो अनि आँप। आँप चाहिँ मलाई लास्टै खान मन लागिरहेको थियो, अनि आँप छ, त्यस पछाडि प्याजी छ, अनि चाउचाउ छ, खरबुजा छ, कोक छ, यहाँनिर चाहिँ नुन खुर्सानी पनि छ। सो खाएँ ल। यसरी चाहिँ म पहिल्यैदेखि खान्थेँ क्या आँपहरू चाहिँ, मतलब धेरै खान्थेँ, एक प्लेट दुई प्लेट आँप चाहिँ म जति खान सक्छु।
आज चाहिँ मैले के के खान्छु देखाउँछु भनेको भएर चाहिँ देखाएको हो। यो चाहिँ मकैको भाजी। राम्रो हुन्छ नि त खाना।
मैले यो कपाल चाहिँ टिकटकको लागि बनाएको है गाइस। अब त चारवटा आँप मात्रै रहेछ यार। हो, मैले यो त खानै बिर्सेको। यो सबै एकैचोटि खाँदा त केही हुँदैन नि होइन। पत्ता चला फेरि समाचारमा। आँप काँक्रा सबै थोक एकैचोटि खाएर हस्पिटलमा एडमिट लक्ष्मी शिवाकोटी भनेर आउला। यसको आँपको कम्बो पनि मिठो भयो यार। यो अलिक हार्डवाला रहेछ। यसलाई के गर्नु भने भाँच्ने।
हामी नभाँचेको यार। चाहिँ आँपको खै के भन्छ त्यही हो। यो त चलेन नुन खुर्सानी। वेटको पालि।
डेन्जर खाइयो गाइज। बल्ल आप खाएको पुरा भयो, 2-4 दिनको लागि देख मेटियो। त्यही हो गाइज। अब चाहिँ सरी अब चाहिँ हातमुख धोएर होइन मेकअप गर्नतिर लाग्नुपर्छ। त्यो एउटा सुट चाहिँ बाहिर पनि लिऊँ भन्ने सोचिरहेको छु। सो स्टे ट्युन, आज चाहिँ रफा सफा गर्दै। So stay tune. So guys मेरो चाहिँ कर्ली हल्का हल्का बाँकी छ होइन, अनि अघिसम्म चाहिँ टिकटक बनाइरहेको थिएँ म, अनि त्यस पछाडि मेकअप यस्तो भयो है। सो त्यही हो गाइज, अब चाहिँ म भिडियो एन्डिङ गर्छु। मैले बेलुका खाना खाइनँ। So thank you so much for watching my full video and stay tuned. Bye bye, love you all.